राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन सदाझैँ आज पनि हामी भाग्यदर्शन कार्यक्रम लिएर उपस्थित भएका छौँ। विशेषतः भाग्यदर्शन कार्यक्रममा पञ्चाङ्गसँग हामी जोडिन्छौँ र राशिफलसँग जोडिन्छौँ, साथसाथै वास्तु टिप्सलाई पनि कार्यक्रममा समाविष्ट गर्ने गर्दछौँ र जसले तपाईहरूको जीवनलाई अगाडि बढाउनका लागि एउटा महत्तम भूमिका निर्वाह गरिरहेको हुन्छ अथवा प्रातःकालीन समयमा यसको श्रवणले मात्रले पनि तपाईलाई धेरै अर्थमा सकारात्मक ऊर्जा प्रदान गरिरहेको हुन्छ। र आउनुहोस् दर्शकवृन्द, कार्यक्रमको ढोका उघार्नु अगाडि आजको पञ्चाङ्गलाई आज हामीले हेरौँ अथवा के कस्तो अवस्था छ, कुन समय शुभ छ, अशुभ छ र कुन समय के गर्नका लागि उपयुक्त छ, यसलाई हामीले स्थान दिउँ पञ्चाङ्ग खण्डबाट। आज मिति 2079 साल कार्तिक 16 गते, तदनुसार नोभेम्बर 2 2022 र सूर्य श्री सूर्य तुला राशिमा रहेको छ भने चन्द्रमा मकर राशिमा रहेको देखिन्छ। नक्षत्र धनिष्ठा नक्षत्र रहेको देखिन्छ भने योगमा गण्डयोग रहेको देखिन्छ। नलनाम संवत्सर रहेको छ। तिथिमा नवमी तिथि देखा परेको देखिन्छ। सूर्योदय बिहान 6:16 रहेको छ भने सूर्यास्त साँझ 5:17 रहन्छ। यसै गरेर शरद ऋतु रहेको छ। यस ऋतुमा विशेषतः हामीले शरद ऋतुलाई आधार बनाएर विशेष किसिमका प्रेडिक्सनहरू पनि गर्ने गरिन्छ। तर आज हामीले आजको दैनिक राशिफललाई नै हामीले जोड्ने गर्दछौँ। आजको लागि शुभ समय भनेको 9:34 देखि 10:52 सम्मको समय तपाईँले जुनसुकै कार्य शुभारम्भ गर्नका लागि उपयुक्त समय हो। र त्यसै गरेर शुभ दिशाका रूपमा आजको दिन पूर्व दिशा रहेको छ भने शुभ रङमा हरियो वा खैरो रङलाई तपाईँले प्राथमिकता दिन सक्नुहुनेछ। कुनै पनि कार्य सम्पादन गर्दाखेरि यसलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने तपाईँको दिन अझै शुभ भएर जाने देखिन्छ। यो त रह्यो शुभ विषय। अब अशुभ विषयका बारेमा पनि अलिकति जानकारी लियौँ। विशेष गरेर अशुभ समय 7:34 देखि 9:02 सम्मको समय अलिकति अशुभ समय रहेको छ। त्यो समयमा तपाईँ अलिकति सतर्क हुनुहोस्, विचार पुर्याएर आफ्नो कार्यहरू सम्पादन गर्नुभयो भने तपाईँ सफल हुनुहुने देखिन्छ। आजका लागि अशुभ दिशा दक्षिण दिशा रहेको छ। असर्थ तत् दिशामा कुनै पनि कार्य सम्पादन नगर्दा नै उपयुक्त हुने देखिन्छ। यो त रह्यो आजको पञ्चाङ्ग दर्शकवृन्द। आउनुहोस् आजको चन्द्रकुण्डली अनुसार, चन्द्रगोचर अनुसार तपाईँको आजको दिन के कस्तो हुनेछ त, यसबारेमा तपाईँहरूको राशिफल अबको क्रममा हामीले प्रस्तुत गर्नेछौँ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूको चन्द्रमाको दृष्टिगोचर तपाईँको राशिमा सकारात्मक परिरहेको छ। कार्यमा सकारात्मक धारणा तपाईँको उत्पन्न हुने गर्दछ। मान्यजनबाट तपाईँले सम्मान प्राप्त गर्ने, साथसाथै सबैको प्रिय र सबैले एउटा प्रशंसा गर्न लायक व्यक्तिका रूपमा पनि तपाईँ स्थापित हुने देखिन्छ। शैक्षिक क्षेत्रमा तपाईँको अत्यन्तै लाभदायी समय रहेको छ। शिक्षाको क्षेत्रमा ठूलो प्रगति गर्ने, उन्नति गर्ने र तत् क्षेत्रबाट नै तपाईँले एउटा भविष्य निर्माण गर्ने दिनका रूपमा पनि आजको दिन रहेको देखिन्छ। विशेष गरेर तपाईँले आजको दिनमा चाहिँ हरियो रङलाई धारण गर्नुहोस्। ओम बोम बुधाय नमः भन्ने मन्त्र उच्चारण गर्नुहोस्। प्रेमी प्रेमिकाको अथवा दम्पतिहरूको सम्बन्ध पनि अत्यन्तै सुमधुर भएर जानेछ। व्यापारिक क्षेत्र, शैक्षिक क्षेत्र, नोकरीका क्षेत्र पनि अत्यन्तै उर्वर भएर जाने देखिन्छ। तर विशेषतः यो मन्त्रलाई ओम बुम बुधाय नमः भन्ने मन्त्र कम्तीमा पनि तपाईँले 21 पटक उच्चारण गरेर आफ्नो दिनलाई शुभारम्भ गर्नुहोस्। तपाईँको दिन शुभ भएर जाने देखिन्छ। यो त रह्यो मेष राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, दोस्रो राशि यानि कि वृष राशिका बारेमा चर्चा गरौँ। उहाँहरूको दिन आज के कसरी व्यतीत हुनेछ। विशेष गरेर अलिकति मानसिक तपाईँले चन्द्रमाको दृष्टिगोचर अनुसार अलिकति मानसिक तनाव तपाईँले झैझमेला बेहोर्नु पर्ने अवस्था छ। यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा अलिकति कठिनाई समय अथवा कठिनाईको योग पनि तपाईँको रहेको छ। बौद्धिक क्षेत्र भने आंशिक रूपमा शिक्षाको क्षेत्रमा बुद्धि विवेक लगाउने क्षेत्रहरू भने तपाईँको आंशिक रूपमा केही फलदायी रहेका छन् अथवा शुभ फल प्रदान गर्ने किसिमको समयका रूपमा देखा पर्दछन्। व्यापार र नोकरीका क्षेत्रमा पनि तपाईँले केही नवीन क्षेत्र प्रवेश गर्न सक्नुहुनेछ। नवीन पाटोतर्फ तपाईँ जागरुक भएर प्रवेश गर्नुभयो भने आजको दिनमा तपाईँलाई केही न केही सफलता प्राप्त गर्ने देखिन्छ अथवा यसले चाहिँ तपाईलाई फलदायी बनाउने देखिन्छ। ओम गम गणपतये नमः भन्ने मन्त्र 21 पटक उच्चारण गर्नुहोस् र आफ्नो कार्य शुभारम्भ गर्नुहोस्। विशेषतः रातो रङ वा हरियो रङलाई तपाईँले प्राथमिकता दिनुहोस्। 2 4 6 8 10 जसका जो रङलाई तपाईँले प्राथमिकता दिएर आफ्नो दिनलाई शुभारम्भ गर्न सक्नुहुन्छ। अझ यसमा सुनमा सुगन्ध दिनलाई अझ राम्रो बनाउनका लागि तपाईँले पञ्चामृत सेवन गरेर पनि आफ्नो दिनलाई शुभारम्भ गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अबको क्रममा मिथुन राशि यानि कि तेस्रो राशि मिथुन राशिको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा चर्चा गरौँ। पराक्रम बढ्नेछ। तपाईको चन्द्रमा को दृष्टिगोचर अनुसार तपाईको पराक्रम अथवा शक्ति अथवा ख्याति हरेक क्षेत्रमा तपाईको उर्वर भएर जाने देखिन्छ, बढेर जाने देखिन्छ। दर्शकवृन्द, स्वास्थ्यमा बिग्रिएको स्वास्थ्य पनि बिस्तारै सुधारोन्मुख अवस्थातर्फ लागि परेको देखिन्छ। तपाईको आत्मसम्मानमा वृद्धि हुन्छ, जसले गर्दा तपाईमा यो किसिमको ऊर्जा अभिवृद्धि भएर जाने देखिन्छ, बढेर जाने देखिन्छ। अर्थात् चौतर्फी लाभको समय पनि तपाईको रहेको छ। धेरै क्षेत्रबाट तपाईले सफलता प्राप्त गर्ने समय पनि आजको दिनमा रहेको छ। सन्तान पक्षबाट अत्यन्तै सुखदायी समय रहेको छ अथवा लाभप्रद समय रहेको छ अथवा मित्र मिलनको समय पनि तपाईको रहेको छ। नवीन क्षेत्रको तपाईले अवलोकन गर्ने, यात्रा गर्ने, जसका कारणबाट तपाईको मन रमणीयतातर्फ उन्मुख हुन्छ अथवा आनन्दको महसुस हुन्छ अथवा फुरुङ्ग भएर जाने देखिन्छ। यसर्थ तपाईको आजको दिन अत्यन्तै शुभप्रद छ। प्रतिशतका दृष्टिकोणबाट हेर्नुपर्दा तपाईको आजको दिन 80% शुभ रहेको देखिन्छ। यो त रह्यो मिथुन राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, चौथो राशि यानि कि कर्कट राशिको आजको भाग्यफल के कस्तो रहेको छ त्यसबारेमा चर्चा गरौँ। प्राविधिक क्षेत्र तपाईका लागि अत्यन्तै शुभ छ। यो प्रविधिका क्षेत्रमा, टेक्नोलोजीको क्षेत्रलाई अलिकति आधार बनाएर तपाई आजको दिन अगाडि बढ्नुभयो भने तपाईको आजको दिन अत्यन्तै शुभ भएर जाने देखिन्छ। हार्दिकतापूर्ण भावनाको विकास हुन्छ। अरूको विचारलाई तपाईले सम्मान गर्नुहुनेछ। त्यो हार्दिकतापूर्ण भावनाको तपाईको विकास हुनेछ। सबैको आदर्श व्यक्ति तपाई बन्न सक्नुहुनेछ। वैवाहिक सम्बन्धमा पनि अत्यन्तै सुमधुर सम्बन्ध भएर जाने देखिन्छ, सुधार भएर जाने देखिन्छ र प्रेमी प्रेमिका बीचको सम्बन्ध, पारिवारिक सदस्यता बीचको सदस्यहरू बीचको सम्बन्ध पनि तपाईको अझै मजबुत भएर जाने, सुमधुर भएर जाने दिन आजको दिनमा रहेको छ। विशेष गरेर तपाईले आजको दिनमा 1, 3, 5, 7, 9 जस्ता मिजोर अङ्कलाई प्राथमिकता दिनुहोस् र दही अथवा दधीको सेवन गरेर कुनै पनि यात्रा तय गर्नुहोस्। तपाईको आजको दिन शुभ भएर जाने देखिन्छ। यो त रह्यो कर्कट राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकवृन्द, आओ पाँचौं राशि यानि कि सिंह राशिका बारेमा चर्चा गरौँ। सूर्य स्वामी रहेको सिंह राशिको अलि स्वास्थ्य बिग्रिएको अवस्था थियो विगतका दिनहरूमा भने अब स्वास्थ्यमा क्रमिक सुधार भएर जाने देखिन्छ। केही न केही सुधारको अवस्था आएको छ। तपाईको बोली बिक्ने समय पनि रहेको छ। विगतका दिनमा तपाईको बोलीले अथवा वाणीमा अलिकति केही न केही असहज परिस्थिति सिर्जना भएको थियो, तर अबको समय भने तपाईको समय छ, बलियो समय छ, बोली बिक्छ। नवीन कार्य अथवा नवीन क्षेत्र, रोजगारीका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईको पद बढुवाको एउटा अवस्था पनि रहेको छ। त्यस्तै गरेर व्यापारिक क्षेत्रमा हुनुहुन्छ भने पनि नयाँ नयाँ क्षेत्रमा तपाईले लगानी गर्न सक्नुहुनेछ, जसले गर्दा मन अलिकति फुरुङ्ग भएर जाने देखिन्छ र तत् क्षेत्रमा गरेको लगानी एउटा दिगो हुनेछ, पछिल्लो समयसम्म तपाईको लाभदायी हुनेछ। प्रेमी प्रेमिका बीचको, श्रीमान श्रीमती बीचको, पारिवारिक अन्य सदस्यहरूको सम्बन्ध पनि अत्यन्तै सुमधुर छ। विद्याका क्षेत्रमा लागेका व्यक्तिहरूको पनि अब तपाईलाई चाहिँ बुध र सूर्यको एउटा राम्रो प्रभाव भएका कारणले गर्दा वाणीमा पनि अत्यन्तै मधुरता आउने, तसर्थ विद्या बुद्धिका क्षेत्र पनि, विवेकका क्षेत्र पनि तपाईको उत्तम भएर जाने देखिन्छ। यसर्थ तपाईको समग्रमा आजको दिन 75% शुभ रहेको देखिन्छ। दर्शकवृन्द, राशिफलकै क्रममा छैठौं राशि यानि कि कन्या राशिलाई अब हामी जोड्छौँ। कलातर्फ तपाईको रुचि बढेर जाने देखिन्छ। विशेष गरेर कलालाई नै सम्मान गर्ने र प्रविधि अथवा कलाका क्षेत्रमा तपाईको रुचि प्रचुर मात्रामा बढेर जाने देखिन्छ। सबैको प्रिय बन्न सक्नुहुनेछ। पारिवारिक सम्बन्ध पनि सुधार भएर आउने देखिन्छ। समाजमा प्रतिष्ठा कायम गर्न सक्नुहुनेछ। तपाईमा एउटा उदात्त भाव जागृत हुन्छ अथवा एउटा विशिष्ट किसिमको सोच तपाईमा, विशेष किसिमको सोच तपाईमा जागृत भएर जानिन्छ र तत् किसिमको तपाईले व्यवहार पनि समाजमा प्रतिष्ठा कायम गर्ने किसिमको एउटा व्यवहार अथवा चरित्र तपाईले प्रस्तुत गर्नुहुनेछ। समयले तपाईलाई साथ दिएको छ। विद्याका क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई पनि अत्यन्तै शुभ समय रहेको छ। नोकरीमा लाग्नेहरूका लागि पनि त्यसै शुभ नै रहेको छ भने बन्द व्यापारमा लाग्नेहरूका लागि अलिकति सचेत रहनुपर्ने अवस्था रहेको देखिन्छ। तथापि तपाईको दिन पनि आजको दिन 78% सम्म शुभ रहेको देखिन्छ। यो त रह्यो कन्या राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा सातौं राशि तुला राशि। तपाईले आजको दिन कुनै पनि कार्य शुभारम्भ गर्दै हुनुहुन्छ भने पूर्व दिशाको यात्रा तय गर्नुहोस्। पूर्व दिशाले तपाईलाई लक्ष्यमा पुर्याउनका लागि सहयोगीको भूमिका निर्वाह गर्दछ र यात्राबाट शुभ फल प्राप्त हुने पनि आजको दिन रहेको छ र शुभ समाचार सुसमाचार सुन्ने अवस्था पनि तपाईको रहेको छ। समाजमा प्रतिष्ठा कायम गराउन तपाई सफल हुनुहुनेछ। उदात्त सोच विचारले गर्दाखेरि नै तपाईले अरूलाई आफ्नो प्रभावमा पार्न सक्नुहुनेछ। हरेक क्षेत्रमा तपाईको ख्याति बढेर जाने देखिन्छ। आफ्नो चर्चा परिचर्चा यत्र तत्र सर्वत्र हुने देखिन्छ। विज्ञान र प्रविधिका क्षेत्रमा तपाईको मन झनै बढी मात्रामा अझ जागृत भएर जाने देखिन्छ, जसले गर्दाखेरि तपाईको ख्याति बढ्छ। विशेष गरेर तपाईले आजको दिनमा पञ्चामृतको सेवन गर्नुहोस्, सेतो वस्त्र धारण गर्नुहोस् र ओम बुम बुधाय नमः भन्ने मन्त्र 21 पटक उच्चारण गर्नुहोस् र आफ्नो यात्रा तय गर्नुभयो भने तपाईको आजको दिन धनै धन्य भएर जाने देखिन्छ। तुला राशि भएका महानुभावहरू। अबको क्रममा वृश्चिक राशिको क्रम रहन्छ। वृश्चिक राशिका महानुभावहरूको आजको दिन अध्यात्मतर्फ अत्यन्त रुचि हुन्छ अथवा आध्यात्मिक अदृश्य शक्तिप्रति विश्वास तपाईको बढेर जाने देखिन्छ र उत्पादनमा तपाईले गरेका कार्यहरूको अत्यन्तै प्रोडक्ट चाहिँ अथवा उत्पादन चाहिँ बढेर जाने देखिन्छ। आत्मसम्मानमा सन्तोष प्राप्त हुन्छ। आत्मसम्मान प्राप्त भएका कारणले गर्दा र विपरीत लिङ्गहरूको सहयोग लिएर तपाईले कुनै पनि कार्य सम्पादन गर्नुभयो भने तपाई झनै सफलतातर्फ अगाडि बढ्ने देखिन्छ। विद्यार्थीवर्गहरूलाई अध्ययन अध्यापनमा लाग्नका लागि रुचि बढेर जानेछ। विशेष गरेर पूर्व दिशातर्फ फर्केर तपाईले अध्ययन अध्यापनलाई अगाडि बढाउनु भयो भने तपाईहरू झनै अलिकति प्रखर रूपमा अगाडि बढ्नुहुनेछ अथवा तपाईहरूको बुद्धिमत्ता, त्यो दक्षता, त्यो क्षमता अझै बढेर जाने देखिन्छ। त्यसै गरेर नोकरीमा लाग्नेहरूले पनि आजको दिनमा पूर्व दिशा या दक्षिण दिशालाई आधार बनाउनुहोस् र आफ्नो कार्य सम्पादन गर्नुहोस्। तपाईहरू त्यो आफ्नो पदलाई अझ बढी माथिल्लो तहसम्म पुर्याउनका लागि सफल हुनुहुनेछ। नोकरीमा व्यापारमा लाग्नेहरूले विशेष गरेर हाइड्रोसँग सम्बन्धित अथवा जल जमिनसँग सम्बन्धित व्यापार व्यवसायलाई तपाईले जोड्न सक्नुहुनेछ। यसले तपाईलाई आफ्नो आर्थिक समृद्धितर्फ अगाडि बढाउनका लागि सहयोगीको भूमिका निर्वाह गरिरहेको हुन्छ। आज कुलदेवतालाई स्मरण गर्नुहोस्। ओम कुलदेवताभ्यो नमः भन्ने मन्त्र कम्तीमा पनि 17 पटक उच्चारण गर्नुहोस् र आफ्नो यात्रा तय गर्नुहोस्। तपाईको आजको दिन शुभ भएर जाने देखिन्छ। दर्शकवृन्द, अब राशिफलकै क्रममा नवौं राशि यानि कि धनु राशिका बारेमा चर्चा गर्छौं। विशेषतः धनु राशि हुने महानुभावहरूको आजको दिन उत्पादनमा वृद्धि भएर जाने देखिन्छ, पराक्रम बढ्ने देखिन्छ। विशेषतः समयले तपाईलाई साथ दिएको छ। आफ्नो पराक्रम शक्ति पनि बढेर जाने देखिन्छ, साथसाथै समयले पनि साथ दिने समय रहेको छ तपाईको। र रोचक अथवा नवीन बाटो अथवा क्षेत्र विशेषमा तपाईको रुचि बढेर जाने देखिन्छ, उत्पादनमा वृद्धि हुन्छ, साथसाथै आत्मीयजनहरू अत्यन्तै वृद्धि भएर जाने देखिन्छ। तपाईका इष्टजनहरू, इष्टमित्रहरू बढेर जाने हुन्छन्। विगतका दिनमा शत्रुता भएका व्यक्तिहरूले पनि तपाईको त्यो प्रगति अथवा तपाई हिँडेको बाटो अथवा गन्तव्यलाई उनीहरूले पनि पछ्याउन चाहेका हुन्छन्। तसर्थ अरू सबैको तपाईले प्रिय हुनुहुनेछ, आत्मीयजन बढेर जाने देखिन्छ। यो त रह्यो विशेषतः धनु राशिका महानुभावहरूको आजको दिन के कसरी, वृश्चिक राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, अब राशिफलकै क्रममा नवौं राशि धनु राशिका बारेमा चर्चा गरौँ। तपाईको उत्पादनमा वृद्धि हुने देखिन्छ, पराक्रम बढेर जाने देखिन्छ, समयले साथ दिइरहेको छ। तपाई रोचक विषयतर्फ आकृष्ट हुनुहुनेछ। नवीन क्षेत्रको अवलोकन गर्ने, भ्रमण गर्ने रुचि पनि तपाईको प्रचुर मात्रामा बढेर जाने देखिन्छ। र विशेष गरेर तपाईले कुनै पनि कार्य शुभारम्भ गर्दाखेरि पूर्व दिशालाई नै आधार गराउनुहोस्, हरियो रङको वस्त्र धारण गर्नुहोस् र तपाईले कुनै पनि यात्रा तय गर्न सक्नुहुन्छ, कार्य प्रारम्भ गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईले 8 बजेभन्दा अगाडिको समयलाई नै तपाईले आधार बनाउनुहोस्। विशेषतः तपाईको अपराह्नभन्दा पूर्वाह्नको समय फलप्रद अथवा अर्थपूर्ण रहेको देखिन्छ। यसलाई तपाईले ख्याल गर्नुहोस् र आफ्नो दिनचर्या प्रारम्भ गर्नुहोस्। नवीन कार्यको प्रारम्भ गर्नुभन्दा पनि पुरानो कार्यलाई नै तपाईले ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाई सफल हुनुहुने देखिन्छ धनुराशिका महानुभावहरू। अबको क्रममा दशौं राशि यानि कि मकर राशिलाई जोड्नेछौँ। वैदेशिक रोजगारीको सम्भावना बढेर जाने देखिन्छ। विशेष गरेर तपाईले लामो समयदेखि विदेशको यात्रा तय गर्न खोजिरहनु भएको थियो, तर बाधा व्यवधानहरू स्थापित भइरहेका थिए। अब ती बाधा व्यवधानहरू तपाईले चिरेर जाने अवस्था रहेको छ। जल, जमिन र राजनैतिक क्षेत्रमा तपाईलाई अत्यन्तै सफलता प्राप्त हुने पनि रहेको देखिन्छ र ती क्षेत्र तत्त क्षेत्रमा तपाईले ठूलो सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर तपाईले स्वास्थ्यमा विचार पुर्याउनु पर्ने देखिन्छ। अलिकति स्वास्थ्यमा चाहिँ स्वास्थ्य अवस्था चाहिँ खस्किने अवस्था रहेको छ, त्यसमा तपाई संयमित भएर अगाडि बढ्नुहोस्, तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अनि विद्यार्थीवर्गहरूका लागि अलिकति बुधको स्थिति अथवा आराधना अलिक बढी मात्रामा गर्नुपर्ने हुन्छ। भगवान गणेशजीको, सरस्वतीको अनि बुधको स्मरण गर्नुहोस् र विद्याका लागि चाहिँ तपाईले अगाडि बढ्नुहोस्। अध्ययन अध्यापन खोज अनुसन्धानमा तपाई जुड्नुहोस्, यसले तपाईलाई सफलतातर्फ डोर्याउनका लागि सहजीकरण गरिरहेको हुन्छ। व्यापारी वर्गहरूका लागि पनि जल जमिनमा गरेका लगानीहरू तपाईका लागि दिगो हुनेछन्, त्यसले तपाईले धेरै फाइदा उठाउन सक्नुहुनेछ। र यसर्थ तपाईले आजको दिनमा कुनै पनि कार्य शुभारम्भ गर्दाखेरि बुधको मन्त्र उच्चारण ओम बुम बुधाय नमः भन्ने मन्त्र वा ओम गम गणपतये नमः भन्ने मन्त्र उच्चारण गरेर तपाईले आजको दिन शुभारम्भ गर्न सक्नुहुनेछ। अबको क्रममा विशेष गरेर कुम्भ राशि रहेको छ, नवीन समाचारको युग रहेको छ। तपाईको नवीन समाचार सुन्ने योग पनि आजको दिनमा रहेको छ। सबैको प्रशंसा प्राप्त गर्नुहुनेछ। आध्यात्मिक वा धार्मिक क्षेत्रमा तपाईको रुचि बढेर जाने देखिन्छ। तत्क्षेत्रको प्रवेशले तपाईले जीवनमा ठूलो प्रगति गर्न सक्नुहुनेछ र धार्मिक क्षेत्रमा रुचि बढ्नु एउटा तपाईको आध्यात्मिक शक्तिप्रतिको एउटा विश्वास हो। त्यो विश्वासले गर्दा नै तपाईमा एउटा स्मरण शक्ति पनि अभिवृद्धि भएर जान्छ र तत्क्षेत्र तत्कार्यले गर्दाखेरि तपाई एउटा समाजमा प्रतिष्ठित हुनुहुनेछ। तपाईले आफूले गरेका आर्जनका विषयहरू लामो समयसम्म चिरस्थायी बनाउन सक्नुहुनेछ। विद्या बुद्धिमा लाग्ने व्यक्तिहरूले पनि ठूलो प्रगति गर्ने योग देखेको छ। पारिवारिक सम्बन्धमा पनि संयमता अपनाउने भएका कारणले गर्दा अत्यन्तै सुमधुर सम्बन्ध तपाईको विकसित भएर जाने देखिन्छ। पत्नी पत्नी बीचका, प्रेमी प्रेमिका बीचमा पनि आपसी समझदारीमा नै तपाईहरू अगाडि बढ्ने देखिन्छ, जसले गर्दा तपाईलाई सफलतम भूमिका निर्वाह गर्नका लागि सहजीकरण गरिरहेको हुन्छ। तथापि तपाईले आज ओम नागदेवताभ्यो नमः भन्ने मन्त्र 16 पटक उच्चारण गरेर आफ्नो दिनचर्या प्रारम्भ गर्न सक्नुहुनेछ। त्यसले तपाईलाई शुभ फल प्रदान गर्दछ। यो त रह्यो कुम्भ राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलको अन्तमा मीन राशिलाई अबको क्रममा चढौँ। विशेष गरेर उद्योग धन्दातर्फ तपाईको अत्यन्तै शुभ फल रहेको छ। तपाईको चन्द्रगोचर कुण्डली अनुसार तपाईलाई उद्योग धन्दामा लाग्नका लागि शुभ समय रहेको छ। आत्मीयजनहरू वृद्धि भएर जानेछ। तपाईमा पनि एक किसिमको एउटा विशिष्ट किसिमको सोच अभिवृद्धि भएर जाने देखिन्छ। पूर्वको यात्रा तपाईले तय गर्दाखेरि उत्तम हुने देखिन्छ। विद्या बुद्धि र विवेकमा लाग्ने व्यक्तिहरूका लागि केही असहज परिस्थिति सिर्जना हुन सक्छ। तसर्थ नवीन क्षेत्रको ज्ञान वा खोजमा लाग्नुभन्दा पहिलेदेखि आर्जन गरेको खोज वा अनुसन्धानलाई निरन्तरता दिएर लाग्नुहोस्। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू अलिकति संयमित हुनुहोस् र नोकरीमा लाग्नेहरूका लागि पनि संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। समग्रमा तपाईँको आजको दिन 55% शुभ रहेको देखिन्छ। मीन राशि हुने महानुभावहरूले आजको दिनमा विशेषतः ओम बुम बुधाय नमः भन्ने मन्त्र उच्चारण गर्नुहोस् र आफ्नो दिनचर्या प्रारम्भ गर्न सक्नुभयो भने तपाईको दिन शुभ भएर जाने देखिन्छ, धन्य भएर जाने देखिन्छ। यो त रह्यो मेषादि राशिहरूको राशिफल र राशिफलले जे जस्तो भने तापनि हामीले विशेषतः आफ्नो कर्मलाई प्राथमिकता दिउँ, राशिफललाई एउटा आधार मानौँ र यसलाई नै एउटा महत्त्वपूर्ण पाटो सम्झौँ र आफ्नो दिनचर्या अगाडि बढाउन सक्यौँ भने हामी जीवनमा अवश्यमेव सफल हुनेछौँ। आउनुहोस् दर्शकवृन्द, अबको क्रममा वास्तु टिप्स। वास्तु टिप्स हामीले सामान्य भन्दा सामान्य विषय तर त्यसले पार्ने ठूलो प्रभावका बारेमा चर्चा गर्छौँ हामीले कार्यक्रममा। विशेषतः हामीले हरेक विषयवस्तु छोडेर भए पनि नुहाउनु पर्छ भन्ने कुरा सहस्रम विहाय स्नातव्य अथवा नुहाउनु पर्छ। हजार कुरा छोडेर भए पनि नुहाउनु पर्छ। हो, शरीरको आत्मशुद्धि एउटा आफ्नो ठाउँमा छ, शरीर शुद्धि पनि देह शुद्धि पनि हुनु आवश्यक छ। त्यस्तो व्यक्तिको चेतना वृद्धि भएर जाने देखिन्छ। तसर्थ दैनिक नुहाउने कार्य हरेक व्यक्तिका लागि उपयुक्त हुन्छ। यसले शारीरिक स्वस्थता मात्र नभएर विशेषतः बौद्धिक वा चिन्तनशील र सोच्न सक्ने क्षमतामा पनि वृद्धि गरिरहेको हुन्छ। आउनुहोस् दर्शकवृन्द, यस साथसाथै मैले नुहाउने प्रसङ्ग मात्रै जोड्न चाहिनँ। हामीले नुहाउने बित्तिकै के काम चाहिँ गर्नु हुँदैन त्यो कुरालाई मैले सचेत गराउन खोज्दैछु। हामीले नुहाइसकेपछि गर्नै नहुने कार्यहरू चाहिँ केही कार्यहरू छन्, त्यसमा हामी सचेत भयौँ भने जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छौँ। विशेषतः हामीले नुहाएर छोडेको खाली पानी, अलिकति रहेको पानी कहिल्यै पनि त्यहाँ राख्नु हुँदैन। त्यो भाँडामा, बाल्टीमा अथवा केहीमा छ भने त्यो पानी कहिले पनि राख्नु हुँदैन। अझ त्यो पानी अरू कसैले नुहायो अथवा प्रयोग गर्यो भने त झनै तपाईँका लागि पनि त्यो अनिष्ट भएर जाने देखिन्छ। तसर्थ थोरै पानी छ भने पनि त्यो पानी हामीले कदापि राख्दै नराखौँ। यसले नकारात्मक ऊर्जा तपाईँमा छर्ने गर्दछ र यसबाट हामी सचेत हुनुपर्ने आवश्यकता देखिन्छ। विशेषतः नुहाइसकेपछि हामीले कुनै पनि वस्त्र बाथरुममा हामीले राख्न हुँदैन। त्यो वस्त्रलाई कहिल्यै पनि हामीले भित्र राख्नु हुँदैन र यसमा चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ। दर्शकवृन्द, विशेषतः अन्तर्वस्त्र मात्रै नभएर अरू कुनै पनि वस्त्र हामीले कहिल्यै पनि रातिमा भिजाएर घरभित्र राख्ने काम चाहिँ नगरौँ। कहिल्यै पनि घरभित्र वस्त्र भिजाएर राख्ने गरिन्छ, धुने वस्त्र भने त्यसले नकारात्मक ऊर्जा तपाईभित्र छरिरहेको हुन्छ। लक्ष्मीको कृपा अथवा सुख समृद्धि तपाईको घरभित्र भित्रदैन। यो कुरामा तपाईहरू सचेत हुनुपर्ने हुन्छ अथवा विशेष गरेर शारीरिक कष्ट तपाईले बेहोर्नु पर्ने हुन्छ। शारीरिक रूपमा पनि तपाईलाई मानसिक रूपमा मात्रै नभएर शारीरिक रूपमा पनि ठुलो आपत्ति वा विपत्ति आउन सक्छ। यो कुरा तपाईले ध्यान दिनुपर्ने हुन्छ। अनि हामी एउटा कुरा ख्याल गर्दैनौँ, नुहाउँदै गर्दाखेरि मौन रूपमा नुहाउनु पनि उपयुक्त हुँदैन। कुनै पनि भगवानको स्मरण गरौँ नुहाउँदाखेरि, जसले के गर्छ एउटा पोजिटिभ भाइब्रेसन ल्याउने गर्दछ है, र एउटा शक्ति पनि हामीले आर्जन गर्न सक्छौँ। नुहाउँदाखेरि कुनै पनि भगवानको अथवा कुनै पनि श्लोक अथवा कुनै पनि मन्त्र आफूलाई आउँछ आउँदैन भने तान्त्रिक मन्त्र समेत भए पनि हामीले उच्चारण गर्यौँ भने त्यसबाट हामीले के गर्छौँ, शुभ फल प्राप्त गर्ने गर्दछौँ। अर्को एउटा महत्त्वपूर्ण दर्शकवृन्द, विवाहित महिलाले चिसो कपालसँगै नुहाउने बित्तिकै चिसो कपालसँगै सिन्दुर धारण गर्नु हुँदैन कदापि। यो कहिले पनि भुलेर पनि गर्न नहुने कुरा, जसले यदि त्यस्तो गरिन्छ यसको सम्बन्धमा अत्यन्तै उतार चढाव आउँछ। पति पत्नी बीचको सम्बन्धमा धेरै उतार चढाव अथवा खिचातानी आउने अवस्था आउँछ है। तसर्थ नुहाउने बित्तिकै अर्को कुरा सेभिङ गर्नु पनि उपयुक्त हुँदैन। यदि नुहाउनुभन्दा अगाडि नै सेभिङ गर्नु, अन्य कुराहरू गर्नु उपयुक्त हुन्छ, तर नुहाइसकेपछि सेभिङ गर्ने इत्यादि कार्यहरू चाहिँ कदापि गर्नु हुँदैन। यसले के गर्छ, नकारात्मक ऊर्जा प्रदान गरिरहेको हुन्छ। यो त हामीले नुहाउनुभन्दा अगाडि गर्नुपर्ने कुरा र नुहाइसकेपछि विचार पुर्याउनु पर्ने कुरा, यसबारेमा हामीले आजको वास्तु टिप्समा तपाईहरूलाई केही जानकारी प्रस्तुत गर्यौं। यसलाई व्यवहारतः तपाईले प्रयोग गर्नुभयो भने तपाईको जीवनमा धेरै परिवर्तन भएर जाने देखिन्छ। अबको क्रममा केही वैदिक मन्त्रलाई स्थान दिउँ अनि कार्यक्रमलाई समापन गर्नेतर्फ लागौं। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ओम रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेणाभिहता निशाचरचमु रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामे सदा सस्म्यं रामे चित्तलया सदा भवतु मे हे राम मामुद्धर। दर्शकवृन्द, हामी कार्यक्रममा विविध विषयमा चर्चा परिचर्चा गर्यौं। तपाईहरूको आजको दिन शुभ रहोस्, मंगल रहोस् भन्दै म ज्योतिषाचार्य माधव भूषाल साथसाथै प्राविधिक कक्षका मित्रहरू भाग्यदर्शन कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।